अहिले के गर्दै हुनुहुन्छ, कतिमा पढ्दै हुनुहुन्छ तपाईँ?
म 7मा।
सेभेनमा। जस्तो बुवाको यस्तो अवस्था देख्दाखेरि चाहिँ साथीभाइहरूले, घर परिवारमा, हुन त समाजमा के भन्नुहुन्छ तपाईँ?
नमस्कार दर्शकवृन्द, तपाई यति बेला टुकी नेपाल हेर्दै हुनुहुन्छ। समाजमा रहेका दुखी तथा पीडामा परेका नेपाली दाजुभाइ तथा दिदी बहिनीहरूको आँसु पुछ्ने क्रममा हामी ललितपुर आइपुगेका छौँ। पुरुषोत्तम तिवारी, उमेर मात्र 32 वर्ष, 3जना सन्तान र माया गर्ने श्रीमतीसँग 5 वर्ष अगाडिसम्म हाँसी खुसी जीवन काटिरहेका थिए। अचानक दुवै मृगौलाले काम गर्न छोडेपछि आज 5 वर्ष भयो, जसोतसो बाँचिरहेका छन्। पुरुषोत्तम दाईलाई भाग्यले यति नराम्रोसँग ठग्यो कि तपाई समक्ष हात फैलाउन बाहेक केही गर्न सक्दैनन्। 3जना छोराछोरीलाई पाल्नुपर्ने, हुर्काउनु पर्ने, भविष्य सुनिश्चित बनाउनु पर्ने उमेरमा आफ्नो दुवै मृगौलाले काम गर्न छोडेपछि एउटा कोठामा लम्पसार परेर बस्न बाहेक अरू केही गर्न सकिरहेका छैनन्। आजको दिनमा पुरुषोत्तम दाईको जिन्दगीको बारेमा केही कुराकानी गर्न खोजिरहेका छौँ। सक्नुहुने दर्शकवृन्दहरूले केही सहयोग गरिदिनुहोला। यदि तपाईले सक्नुहुन्न भने यो भिडियोलाई धेरैभन्दा धेरै दर्शक महानुभावहरू मार्फत पुर्याइदिनुहोला, ताकि उपचारको लागि थोरै मात्रै भए पनि रकम जुटाउन सकियोस्।
कसैले पाएको छ आफ्नो आफन्तबाट, मेरो माइतीबाट, घरबाट, दाजुभाइबाट, छरछिमेक, अब आफ्नो घरसँगैबाट कसैले पाएको छैन। बरु अलिक टाढा टाढाबाट चाहिँ पाएको छ। पाउनु त कता कता यस्तो नगर उसो नगर हामी छौँ भन्नेसम्म कोही पनि पाएको छैन अहिलेसम्म, छँदा पनि छैन। ज्याला पानी जसरी पनि त गर्नै पर्यो नि, आफ्नो अब भाग्यमै त्यस्तै लेखेर आएपछि अब बच्चाहरू पनि तिनवटा छोडेर हिँड्ने कुरा भएन। अब गए पनि कहाँ जानु छ र, जसरी भए पनि उहाँलाई केही तलमाथि भयो भने पनि बस्न त म यहीँ पर्छ, त्यति नहोस्, जसरी भए पनि बचाइदिनु। उहाँ भएदेखि सबै कुरा छ, उहाँ छैन कसैको पनि छैन, घरको मुली मान्छे नै त्यस्तो भएपछि त अब कसरी चुलो बल्ला र। दुःख सुख त मेरै मनमा थाहा छ। जसरी भए पनि यति मै दिन्छु मृगौला, मै बचेर भए पनि उहाँलाई बचाउने, म दुइटै दिन्छु बरु पैसाले चाहिँ उहाँलाई केही कन्जुस गरेर नगर्न पाएदेखि त्यही म खुसी छु।
सबैले बचाइदिनुहोस्, हाम्रो बुवाको किडनी फेरिदिनुहोस्। देश विदेशमा भएको मान्छेहरूले पनि सबैले सहयोग गरिदिनुहोस् भन्न चाहन्छु। सबैले बचाइदिनुहोस्, हाम्रो बुवाको किडनी फेरिदिनुहोस्। देश विदेशमा भएको मान्छेहरूले पनि सबैले सहयोग गरिदिनुहोस् भन्न चाहन्छु।
सबैले सहयोग गरेर उ गर्न सक्नुभयो भने किडनी फेरेर बाँचिन्छ भने त देखिन्छ, नत्र भने अब धेरै समय छैन, पानी जम्सी कतिखेर जान्छ भन्ने ठेगान छैन भन्नुभएको छ। त्यही दुःख लागेको छ। बच्चाहरूको बिचल्ली हुन्छ, बुढीको बिचल्ली हुन्छ भन्ने मात्रै, अरू त केही छैन मलाई।
हजुरलाई चाहिँ किडनी पीडित नै हजुर हुनुहुन्छ है। कहिलेदेखि भएको तपाईँलाई यो चाहिँ?
मेरो 4 वर्ष भयो।
4 वर्ष भयो। के गर्नुहुन्थ्यो योभन्दा अगाडि चाहिँ तपाईँ के गर्नुहुन्थ्यो?
योभन्दा अगाडि डायलिसिस गरेर बसिरहेको छु, अहिलेसम्म डायलिसिस गरिरहेको छ। हप्तामा 2 चोटि, अब डाक्टरले 3 चोटि गर्नुपर्छ भन्नुभएको छ।
जस्तो तपाईँले किडनी दिन चाहनु भएको होइन, तर किडनी चाहिँ ट्रान्सप्लान्ट गर्नलाई चाहिँ आफ्नै श्रीमानको लागि चाहिँ पैसा नभएको खण्डमा चाहिँ मलाई फोन गर्नुभएको थियो होइन। मलाई अलिकति बताइदिनु न, खासमा चाहिँ कस्तो छ अवस्था होइन, कसरी अहिले बाँचिराख्नु भएको छ, तपाईँको घरको अवस्था कस्तो छ, छोराछोरी ती तीनजना हुनुहुँदो रहेछ, कसरी चाहिँ चलिराख्नु भएको छ, घर परिवार कसरी चलिरहेको छ? हुन त घर मुली नै यसरी थन्केर बस्नुभएको छ होइन, कस्तो छ मलाई त बताइदिनुहोस् न।
कस्तो हुनु अब सबै दाजुभाइहरूले गाउँघरको दाइहरूले उतैबाट चन्दा गराएर पठाइरहनु भएको छ। डायलिसिस हप्तामा 3 चोटि गराउनु पर्ने। घरमा नि त्यति आर्थिक अवस्था कम, कसको पनि सहयोग पाएको छैन अहिलेसम्म आफन्तको चाहिँ। अरू अरू बाहिरको दाजुभाइहरूले चाहिँ अब यसरी बचाउनै पर्छ, पिर नगर भनेर बच्चाहरूलाई कपडा सपडा ल्याइदिने, पैसा ल्याइदिने गर्नु भइरहेछ, स्कुलमा तिरिरहेछ। त्यसै गरी यसलाई पनि पढाउनु, उनीहरूलाई पनि औषधि नि खाइरहनु पर्छ। अब घरको गाउँ गएर बस्ने अवस्था नि केही छैन, भूकम्प पीडित गएर नि केही छैन, जे जस्तो भयो नि यहीँ बस्नुपर्छ। अब जसरी हुन्छ म मृगौला दिन्छु मिलेसम्म। अब उहाँलाई चाहिँ देश विदेशमा बस्ने दाइहरू सबैजना हुनुहुन्छ। एउटा दाइले चाहिँ अस्ति पठाउँछु भनेर भन्नुभएको थियो, 25,000 पठाइदिन्छु भन्नुभएको थियो, आफ्नै जेठाजु हो। अनि त्यसरी यति पठाइदिन्छु इन्द्रेणी कार्यक्रममा गएर पनि भन्नुभएको थियो। अलि पछाडि चाहिँ अब अलिक पछि पठाउँला, एक महिनामा पठाउँला भनेर भन्नुभयो। आफन्तबाट चाहिँ कोही कसैबाट नि पाएको छैन। आफ्नो घर परिवारले चाहिँ अब गर्नु सक्ने स्थिति पनि छैन दाजुभाइबाट। अरू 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 नै टाढा टाढाकोले बच्चाहरू पढाउने, खाने, बस्ने, भाडा तिर्ने व्यवस्था मिलाइदिनु भएको छ। अब अहिले 5 वर्ष भइसक्यो। पहिला चाहिँ आफै सुन पिन्नुहुन्थ्यो दाइको घरमा, आफ्नै जेठाजुको कान्छो ससुरा घरमा। अहिले चाहिँ उहाँहरू पनि सुन पिन्न नि छोड्नुभयो। उहाँहरू पनि बोलचाल गरेर आउँदा नि आउनुहुन्न, के भयो भाइ भनेर नि भन्नुहुन्न। त्यसमा नि किन चित्त दुखाउनु, आफूलाई रोग लागिरहेको, अब भोलिको उसमा चाहिँ गर्नुहुन्छ कि भन्ने आशा अझै छ। जसरी हुन्छ उहाँलाई बचाइदिनु, त्यही राम्रो हुन्छ। 3टा बच्चाको आँसु नझरोस्। अब मैले पनि के गर्नु छ र, अर्काको ज्याला पानी गर्नु गएर अब कहिले काम हुन्छ कहिले हुँदैन, त्यसै गरी छाक टार्ने हो। अब कसैले चामल ल्याइदिनु सहयोग गरिरहेको छ, कसैले कोठा भाडा तिर्ने, बच्चाहरू पढ्ने, अरू अरू नै दाजुभाइहरूले नगरे भए त अहिलेसम्म बाँच्ने स्थिति पनि थिएन। गाउँघरकैले गरिराख्नु भएको छ अहिलेसम्म। संस्था कुनै संस्थाबाट कपडा पठाएको छ, कुनैबाट कपीहरू अस्ति झोलामा ल्याइदिनु भयो उतै गाउँकै दाइहरूले। यहाँ बसेर नि धेरै गर्नुभएको छ। अब जसरी हुन्छ, आजभन्दा भोलि गाह्रो, भोलिभन्दा पर्सि गाह्रो, पैसा छैन भने आश छैन। जसरी हुन्छ बचाइदिनु।
जस्तो कति खर्च भएछ तपाईँको महिनामा चाहिँ, कसरी चाहिँ टाढिराख्नु भएको छ होइन? हुन त कसैले पनि सहयोग गर्नु भएको छैन भन्नुभयो, हुन त
कसैले पाएको छ आफ्नो आफन्तबाट, मेरो माइतीबाट, घरबाट, दाजुभाइबाट, छरछिमेक, अब आफ्नो घरसँगैबाट कसैले पाएको छैन। बरु अलिक टाढा टाढाबाट चाहिँ पाएको छ। पाउनु त कता कता, यस्तो नगर उसो नगर, हामी छौँ भन्नेसम्म कोही पनि पाएको छैन अहिलेसम्म, छँदा पनि छैन। मन बुझाउने चित्त बुझाउने बाटै छैन। अब अरू अरूले चाहिँ बरु यस्तो नगर, अब हामी छौँ बच्चाहरू गाउँ ल राखिदिन्छु भन्दाखेरि नराख, त्यति गर्नु पर्दैन, हामी यहीँ सहयोग गर्छौँ, बाउ कतिन्जेल बाँच्ने हो, बाबुआमासँगै राख्ने, अन्तबाट गरेर हामी बचाउँछौँ, जसरी पनि चिन्ता नगर, बच्चाहरू पनि पिर नगर, हामी छौँ भनेर भन्नुभएको छ। अब लाग्छ उहाँलाई नै लाग्छ 50-60 हजार लाग्छ। अब अहिले त सुई हाल्नुपर्छ, हप्तामा तिनचोटि डायलिसिस गर्नुपर्छ अरे, रातभरि सुत्नु पाउनु छैन, के भयो कसो भयो भनेर भन्ने मान्छे कोही सहारा छैन।
महिनाको
भयो नि म एक्लै हो, नभए नि एक्लै बच्चाहरू सुतिहाल्छन्, राति केही भइहाल्यो भने पनि कसैलाई भन्नु छैन क्या, त्यो आशै छैन।
भनेपछि काठमाडौँमा कसैले सहयोग पनि छैन, सहयोग आफूले जति सक्नु भएको छ त्यति गरिरहनु भएको छ, यताउता दाइको साथीभाइहरूले यताउताले गरिरहनु भएको छ।
उहाँकै साथीभाइले गाउँघरबाटै दाईहरूले उतै गाउँपट्टिबाटै पठाउनु भएको छ, यतातिर पनि त्यस्तै गरिरहनु भएको छ। उहाँको आफन्तबाट, मेरो आफन्तबाट कसैबाट पनि पाएको छैन अहिलेसम्म। के भयो कस्तो चाहिँ छ भनेर सोध्ने पनि छैन कि अहिलेसम्म, गर्ने त कता कता। अब त्यसै गरी उहाँलाई 60,000 लाग्छ। अब चन्दा गरेर दाईहरूले यताउता गरेर कहिले कसले कहिले कसले ल्याएर बचाइराखेको छु। अब ज्याला पानी जसरी पनि त गर्नै पर्यो नि, आफ्नो अब भाग्यमै त्यस्तै लेखेर आएपछि अब बच्चाहरू पनि तिनवटा छोडेर हिँड्ने कुरा भएन। अब गए पनि कहाँ जानु छ र, जसरी भए पनि उहाँलाई केही तलमाथि भयो भने पनि बस्न त म यहीँ पर्छ, त्यति नहोस्, जसरी भए पनि बचाइदिनु। उहाँ भएदेखि सबै कुरा छ, उहाँ छैन कसैको पनि छैन, घरको मुली मान्छे नै त्यस्तो भएपछि त अब कसरी चुलो बल्ला र। दुःख सुख त मेरै मनमा थाहा छ। जसरी भए पनि यति मै दिन्छु मृगौला, मै बचेर भए पनि उहाँलाई बचाउने, म दुइटै दिन्छु बरु, पैसाले चाहिँ उहाँलाई केही कन्जुस गरेर नगर्न पाएदेखि त्यही म खुसी छु।
जस्तो अलिकति कुराकानी गर्छु म दाइ, तपाईँलाई चाहिँ कसरी थाहा भयो कि किडनी दुइटै फेल भएको रहेछ भनेर चाहिँ कसरी थाहा भयो? पहिला एउटा किडनी फेल भएर भएको कि एकैचोटि दुइटै किडनी फेल भएको?
मेरो पहिला चाहिँ यो प्रेसर हाई भयो, अनि प्रेसर हाई भएपछि दुइटै किडनी जचाउँदाखेरि पुरै मुख सुन्यो, अनि यो गलाहरू सबै सुन्यो, खुट्टा सुन्यो। अनि जाँदाखेरि अनि जचाउँदाखेरि दुइटै किडनी खराब भइसक्यो भनेर डक्टरले उ गर्यो। अनि बायोप्सी गर्नुपर्ने चाहिँ ढाडको मासु निकालेर अनि त्यो इन्डिया पठायो। इन्डिया पठाएर आउँदाखेरि अनि तपाईँ दुइटै किडनी 85% गइसक्यो, अब यो डायलिसिस गर्नुपर्छ, धेरै टिक्दैन भनेर भन्यो। अनि 2-3 वर्ष औषधि खाएर टिकेँ। अनि त्यहाँबाट मुसिर 12 गतेदेखि डायलिसिस गर्न थाल्यो, अहिले 1 वर्ष हुन लाग्यो। अनि दुई उ गरिरहेको छु अहिले डायलिसिस गरेर। अब दुईचोटि पनि भएन, अब तिनचोटि गर्नुपर्छ। अनि फोक्सोमा पानी जमिसक्यो, अब कतिखेर बाँच्ने मर्ने ठेगान हुँदैन भने अस्ति 13 गते जब रिपोर्ट आयो, अनि त्यो आएपछि अनि त्यही अनुसारको उ गरेर औषधि अहिले त्यो 13,000को औषधि लिएर आएको छु एक महिनालाई। अनि अब त्यो खाएर हेर्नु, अब भयो भने भयो, भएन भने कतिखेर के हुन्छ ठेगान छैन, मैले रिपोर्ट अनुसारको बोल्नुपर्छ भनेर डक्टरले त्यसरी भन्नुभएको छ। अनि पुल्चोकको निदान हस्पिटलमा डायलिसिस गरिरहेको छु अहिले।
जस्तो सानो छोरछोरीहरू पनि हुनुहुँदो रहेछ, सानो बहिनी हुनुहुँदो रहेछ, सानो बाबु हुनुहुँदो रहेछ होइन। बाबुहरूको त भविष्य पनि एक हिसाबले हेर्ने हो भने त उनीहरूलाई पनि कति टेन्सन या दिमागमा प्रब्लमहरू भइरहेको होला यो समयमा, बुवालाई यस्तो अवस्थामा देख्दाखेरि, मम्मीलाई यस्तो अवस्थामा देख्दाखेरि चाहिँ होइन। जस्तो मैले कुराकानी गर्न खोजेको के भन्दा बिहे गरेको चाहिँ कति वर्ष भयो तपाईँहरूले?
बिहे गरेको अहिले 14 वर्ष भयो।
14 वर्ष भयो है। उहाँहरू मात्र हो कि अरू पनि कोही छोराछोरी हुनुहुन्छ?
यति हो, तिनवटा नै हो, भएकै तिनवटा।
तिनैजना पढिरहेका छन् अहिले है। जस्तो एक्लै काम गर्नुहुन्छ, एक्लैले हेरिरहनुहुन्छ उहाँलाई होइन, चाहिँ एउटा सहयोग कतैबाट पाइरहनु भएको छैन, आफूसँग छैन, यो अवस्थामा के भन्न चाहनुहुन्छ तपाईँ?
अब त्यसरी आफूले सहयोग मैले दिँदा नि सकेको पाएको छैन। अब पख्नुहोस्, बिस्तारै हुन्छ, जसरी भए नि बचाउँला, चिन्ता नगर, भाइलाई जसरी नि बचाउँछु भनेर अरू दाईहरूले भनिरहनु भएको छ। अनि त्यही आशमै छु म त। अब देश विदेशमा हुनेले नि सबैले यो भिडियो हेरेर पठाइदिनुहुन्छ भन्ने इन्द्रेणी कार्यक्रममा पनि बोलाउनु भएको थियो, तर पठाउनु भएको चाहिँ छैन। अब त्यही आशमा बसेको छु। अब भएको भए त म जसरी भए पनि अब 2-4 वर्ष, अहिले 5 वर्ष भयो, फेरेर ल्याउने कसैलाई पनि भन्नु पर्दैन थिएन। अब आर्थिक अवस्था कमले त्यही अब कसलाई भन्ने के गर्ने भनेर भन्नै सकेको छैन।
डाक्टरले चाहिँ कति लाख लाग्छ भन्नुभएको छ ट्रान्सप्लान्ट गर्नलाई?
त्यो ट्रान्सप्लान्ट गर्न 15-16 लाख जति लाग्छ भन्नुभएको छ। उहाँले किडनी दिने भएको हुनाले चाहिँ त्यति उ भन्नुभएको कि सस्तो भएको। अनि औषधि किन्नलाई अलिक महँगो हुन्थ्यो।
अरू अरूको हाल्नुपर्ने भइदियो भए चाहिँ त्यहाँनिर महँगो नै हुन्थ्यो।
अब त्यो औषधि सौषधि किन्न यताउति गर्नुपर्ने भएर उहाँले किडनी दिनुभयो चाहिँ त्यसरी भन्नुभएको छ। अब किडनी फेरिहाल्यो भने बाँच्नुहुन्छ, नत्र भने फोक्सोमा पानी जमेपछि कसरी के हुन्छ भने ठेगान छैन भन्नुभएको छ। अनि मलाई बच्चा अर्को त भने त्यो थियो, बच्चाहरूको चाहिँ बिचल्ली भयो भन्ने कुरा कि अब उसले काम गरोस् कि बच्चा हेरोस् कि आफूलाई हेरोस् कि अब अरू कुरा सहारा दिने नभएपछि गाह्रो भयो कि राति रातिसम्म सुत्न हुँदैन, एकदम सास फेर्न गाह्रो, अनि ठाडो तकिया सिरानी पारेर सुतिरहनुपर्छ, अनि बच्चाहरू सुतिरहन्छन्। अनि मलाई चाहिँ अनि रातभरि रातभरि के रुन आउने कि यो बच्चाहरू मुख हेरेर नमरिहाल्ने नमर्न सक्ने स्थिति आयो, कस्तो उ लाग्ने कि साह्रै चित्त दुख्यो। त्यही भएर बच्चाहरूको मुख हेरेर रातभरि त्यही मुख मात्रै हेरेर चित्त बुझाउने, सुत्नै सकिँदैन। तिनचोटि डायलिसिस गर्नुपर्छ भनेको छ। हप्तामा तिनचोटि डायलिसिस गर्नलाई एकचोटि डायलिसिस गरेर 4000 तिर्नुपर्ने छ, एउटा सुई हालेको 2000 रुपियाँ तिर्नुपर्ने छ। अनि त्यहाँ तिनचोटि डायलिसिस गरेर 6000को सुई, 4000 गरेर 10,000, एक हप्तामा अनि महिनामा 40,000 जति निस्किन्छ। अनि मैले कहाँबाट लिएर आउनु 40,000 रुपियाँ। अनि मैले डक्टरलाई अस्ति त्यसरी मसँग 40,000 ल्याउने स्थिति छैन, बरु सुई हालेर मारिदिन्छु भनेर भने, त्यस्तो गर्न यो हस्पिटलमा त्यस्तो नबोल भन्नुभयो। मसँग बाँच्ने स्थिति पनि छैन, गर्ने स्थिति पनि छैन कि। त्यही भएर मलाई अलिक बच्चाहरूको र आफू यसको मात्रै चिन्ता हो, अरू त जे भए पनि बच्चाहरूको तनाव हो कि।
अहिले के गर्दै हुनुहुन्छ, कतिमा पढ्दै हुनुहुन्छ तपाईँ?
म 7मा।
सेभेनमा है। जस्तो बुवाको यस्तो अवस्था देख्दाखेरि चाहिँ साथीभाइहरूले, घर परिवारमा, हुन त समाजमा के भन्नुहुन्छ तपाईँ? कहाँ रोइरहेको सानो? म आइसकेँ त केही न केही भइहाल्छ नि। यस्तो दुःख जुन चाहिँ तपाईँको फ्यामिलीमा यो खालको पीडाहरू छ होइन, किडनी ट्रान्सप्लान्ट मात्रै गर्नलाई पाए पनि हुन्थ्यो भन्ने एउटा सोच छ। दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ यस्तो? अब म चाहिँ खासै किनकि म पनि एउटा सानैदेखि दुःख पाएर अगाडि बढिरहेको हो होइन, त्यो भएको हुनाले चाहिँ डक्टरले पनि यति धेरै पैसा डिमान्ड गरिरहेको छ। हुन त समाजमा, नेपाली समाजमा दुःखै पायो भने चाहिँ अरूले दुःख पाएको हेर्न रमाइलो गर्छन् होइन। देश विदेश बस्नुहुने धेरैजनाले सहयोग गर्नुभएको छ टुकी नेपालबाट, कति अन्य साथीभाइहरूलाई दुःख पाउनुभएका, केही न केही होप गर्नुहोस्, टुकी नेपालबाट केही न केही तपाईँहरूलाई हुनेछ। सानो बहिनी हुनुहुन्छ यहाँनिर, अहिले हुन त हुर्किँदै हुनुहुन्छ तपाईँ, मन दह्रो बनाउनु होला। यति धेरै दर्शकवृन्दहरूले हेर्नु भएको छ, तपाईँको ड्याडी बचाउनको लागि के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
देश विदेश हुने अब आफ्नो आफन्त उहाँ विदेशतिर जानुभएको सबैजनालाई यस्तो सबैजनालाई भन्न चाहन्छु कि जसरी भए पनि मेरो ड्याडीलाई बचाइदिनुहोस्, किनभने भविष्य हाम्रो भविष्य पनि ड्याडी बाँच्नुभयो भने त उज्यालो हुन्छ। अनि अब सबैजना जति सक्नुहुन्छ त्यति उठाइदिनुहोस्। अनि अब उता विदेशमा हुने जो जो दाजुभाइ पनि हुनुहुन्छ, आफ्नो नेपाली दिदीबहिनी दाजुभाइ जो जो हुनुहुन्छ जति सक्नुहुन्छ यति हालिदिनु भन्न म भन्न चाहन्छु।
ड्याडी बाँच्यो भने त तिर्नु भइहाल्छ नि है सबैलाई होइन।
दिनुहुन्छ।
सानो बहिनी हुनुहुन्छ तपाईँ, कति
सबैले बचाइदिनुहोस्, हाम्रो बुवाको किडनी फेरिदिनुहोस्, देश विदेशमा भएको मान्छेहरूले पनि सबैले सहयोग गरिदिनुहोस् भन्न चाहन्छु।
अरूको बाबा जस्तै भइदिएको भइदिए कति रमाइलो हुन्थ्यो होला है।
हो, हुन्छ।
कहिलेकाहीँ सोचिँदैन मेरो बाबा पनि राम्रो भइदियो भए, बाबालाई सबैभन्दा धेरै राम्रो भएको भए, याद आउँछ?
पहिला धेरै माया गर्नुहुन्थ्यो, हामीलाई पनि सबैलाई माया गर्नुहुन्थ्यो।
अनि आज स्कुल गएर आएको
आज बिदा छ।
हो? पढाइ पढ्दाखेरि पनि टेन्सन हुन्छ दिमागमा बाबालाई सम्झेर? स्कुलमा टेन्सन हुन्छ बुवालाई सम्झिँदाखेरि कहिले?
हुन्छ,
धेरै टेन्सन हुन्छ हो? केही गर्न सकिँदैन है, ठुलो भइँदा नि कमाउन सक्छु भन्ने जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ।
लाग्छ है। नानु अब नरुनुहोस् ल, अब म आइसकेँ, केही न केही हुन्छ, कतै न कतैबाट हुन्छ। यति धेरै समस्या, यति धेरै पीडा। दर्शकवृन्दहरू हेरिरहनु भएको छ टुकी नेपाल। यो एउटा सानो परिवारको कथा हो। सक्नुहुन्छ भने सहयोग गरिदिनु होला। देश विदेश जता पनि हुनुहुन्छ तपाईँहरू, तपाईँकै सहयोगले नै यहाँसम्म उहाँको किडनी फेरियो भने पक्कै पनि तपाईँले गर्नुभएको गुण उहाँ लिएर उहाँको 3 जना बच्चालाई उहाँले अगाडि बढाउनु हुनेछ। एकचोटि पाएको जुनी उहाँले जहाँसम्म लाग्छ राम्ररी जिउन पाउनुहुनेछ। उहाँले कुनै किडनी माग्नु भएको छैन, तपाईँसँग एउटा सहयोग माग्नु भएको छ। जिन्दगी बचाइदिनुहोस्, मेरो यही आग्रह छ।
सबैले सहयोग गरेर उ गर्न सक्नुभयो भने किडनी फेरेर बाँचिन्छ भने त देखिन्छ, नत्र भने अब धेरै समय छैन, पानी जम्सी कतिखेर जान्छ भन्ने ठेगान छैन भन्नुभएको छ। त्यही दुःख लागेको छ। बच्चाहरूको बिचल्ली हुन्छ, बुढीको बिचल्ली हुन्छ भन्ने मात्रै, अरू त केही छैन मलाई त।
हुन्छ, धेरै धेरै धन्यवाद छ। म केही न केही गर्ने प्रयत्न गर्छु र जति सकिन्छ हामीले पनि सहयोग गर्ने प्रयत्न तपाईँहरूलाई गर्दछु र म फेरि पनि आउनेछु, हजुरसँग भेट्नेछु। अहिलेको लागि धन्यवाद।
अब जति सकेको चाँडो, जसले जति सक्छ त्यति गरेर जसरी हुन्छ हजुरहरू सबैजनाको सहयोगले आशीर्वादले यति मृगौला फेरेर बाँच्नुभयो भनेदेखि बच्चाहरूको आशीर्वाद लाग्छ, बिचली हुने हुँदैन। अब कसरी गरेर खाने, म त कसैलाई केही भन्नै सक्दिनँ, भन्ने त सोचेरै दिमागले नै सोच्दैन, दिमागले नै नसोचेपछि कसरी भन्नु छ र। गर्नु नि केही छैन, भएको जति पैसा नि सकियो। 5 वर्षमा अलिअलि चन्दा गरेर सबैजना दाजुभाइले दिनुभएको थियो। अब फेर्ने भन्दा भन्दै अब अलिक पछि फेर्ने भन्नुभयो, त्यति बेला फेर्ने बेला भएको छैन भनेर अब सोध्नै सक्दिनँ। अब सबैजनालाई भन्ने त्यही हो, भन्नै नसक्नु भइसक्यो। अब कति रातभरि सुत्नै पाउँदैन, गाह्रो हुन्छ। दिनभरि अरूको काम गर्नु नभए बच्चाहरूलाई के खुवाउने, हस्पिटल लानु पर्यो, सधैँ जान पनि पाउँदैन, हस्पिटल जानु पर्यो। हस्पिटल गयो भने मै जानुपर्छ। अब त्यो गएर गइदिने मान्छे कोही हुन्न। केही बिचमा केही राति नै केही भयो भने नि के गर्ने, बाटोमा केही भयो भने नि कसलाई नै भन्ने नै छैन। यही बच्चाहरू लिएर 10-11 बजे जाने गरेर एक्लै जानुहुन्छ, कहिले गाह्रो हुन्छ, कहिले के हुन्छ।